माइक्रोसफ्ट वर्डमा प्रीति फन्टबाट तपाईँ नेपालीमा टाइप गरिराख्नु भएको छ र तपाईँलाई उकार लेख्न आइरहेको छैन, जस्तै कुमारको कु लेख्न आइरहेको छैन, यस्तो टाइपको प्रब्लम देखाइरहेको छ भने यो प्रब्लमलाई तपाईँ जस्ट दुईवटा क्लिकमा सल्भ गर्न सक्नुहुन्छ। कसरी? आउनुहोस् म तपाईँलाई सिकाउँछु। जस्तै कि म अहिले माइक्रोसफ्ट वर्डमा छु र मलाई कुमार लेख्नु छ र कुमारको कु लेख्न मैले ट्राई गरेँ भने यहाँनिर मलाई यस्तो टाइपको प्रब्लम आउँछ है, कु चाहिँ टाइप भइरहेको छैन। हो, यो प्रब्लमलाई एकदमै इजी तरिकाले सल्भ गर्न सक्नुहुन्छ है। अब चाहिँ ध्यान दिएर हेर्नुहोला, तपाईँ सिधै यहाँनिर एउटा फाइलको अप्सन पाउनुहुन्छ है, कुनामा फाइलको अप्सनमा जानुहोला। त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन भन्ने अप्सन पाउनुहुन्छ है। सो अप्सन भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ, प्रुफिङ भन्ने अप्सन हुन्छ, प्रुफिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँलाई अटो करेक्ट अप्सन देखाउँछ, अटो करेक्ट अप्सनमा क्लिक गर्नुहोला र अटो फर्मेटमा जानुहोला। यो जुन अप्सन छ नि यसलाई अनचेक गरिदिनु होला है। र तपाईँ फेरि यहाँनिर एउटा अर्को अप्सन पाउनुहुन्छ, auto format as your type, यसमा क्लिक गर्नुहोला र फर्स्टको सेम अप्सन हुन्छ यसमा पनि, यसलाई पनि अनचेक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँहरू ओकेमा क्लिक गर्नुहोला, अगेन ओकेमा क्लिक गरिदिनु होला। अब चाहिँ तपाईँले यहाँनिर कुमार लेख्नुभयो भने मजाले यहाँनिर तपाईँकोमा यो काम गर्छ, कु चाहिँ अब मजाले टाइप हुन्छ। सो यसरी चाहिँ तपाईँले माइक्रोसफ्ट वर्डमा उकारको प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। सो भिडियो मन परे स्क्रिनमा डबल ट्याप गर्नुहोस्, मलाई फलो पनि गर्न सक्नुहुन्छ। Thank you so much.